नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सेतो सिमीको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सिमी नभिजाएको सिमी लिएको छु। अब हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यो सिमीलाई चाहिँ मैले भिजाउनु राख्दैछु एउटा सानो भाँडामा। अब पानी राख्नुपर्छ र रातभरि भिजाउनुलाई मैले छोडिदिएको छु। सिमीलाई छोपेर राख्छु। ल भोलिपल्ट हेर्दैछु मैले कतिको भिज्यो भनेर। ल हेर्नुहोस् त, भिजी पनि सकेको छ। रातभरि भिजायो भने चाहिँ मजाले भिज्छ। ल कस्तो मजाले भिजिसकेको छ। अब एउटा प्लेटमा निकाल्दैछु मैले। निकालेर दुई तिन पानी धोएँ। अब कुकर बसाइसकेँ। अब कुकरमा पानी राख्दैछु मैले एक गिलास। अब नुन थोरै, बेसार पनि थोरै। अब बोडीलाई चाहिँ हामीले त्यहाँ राख्नुपर्छ सिमीलाई। अब हामीले चलाएर छोडिदिनुपर्छ, सबैतिर नुन बेसार लाग्छ अनि चलाएपछि। अब मैले चाहिँ आलु पनि काटेको छु दुई तिनवटा। आलु राखेर बनाउँदा नि लतबत मिठो हुन्छ, ग्रेभी हुन्छ। अब हामीले कुकरको ढक्कन लाएर सिटी लाउनुपर्छ। मैले चाहिँ 2 सिटी लाएर ग्यास बन्द गरेर छोडेको, हावा गएपछि खोलेको। ल हेर्नुहोस् त, पाकी पनि सकेको छ, मजाले पाकिसकेको छ। अब एउटा आरीमा खन्याउँदैछु कुकरबाट। अब मैले ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु 3 चम्चा जति। अब मेथी दाना, जिरा दाना थोरै, प्याज एउटा, दुईटा तेजपत्ता। अब प्याजलाई चाहिँ हामीले रातो रातो बनाउनुपर्छ भुटेर। अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा र धनियाँको धुलो 2 चम्चा, कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा। पिरो चाहिँ हजुरहरूले कतिको खानुहुन्छ, अर्को राख्दा पनि हुन्छ। बेसार पनि थोरै राखेको छु। अब मजाले फ्राई गर्नुपर्छ मसलालाई। अब तेल सबै छोडिसक्यो मसलाले। अब टमाटर राख्नुपर्छ। टमाटर मैले दुईटा राखेको छु, नुन थोरै, अघि पनि मैले बोडी उसिन्दा राखेको छु। यसरी टमाटर राखेर नुन राख्दाखेरि चाहिँ चाँडै पाक्छ टमाटर। अब छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ टमाटरलाई। ल 1-2 मिनट भइसक्यो। अब चलाउनुपर्छ। ल हेर्नुहोस् त, अब अघि उसिनेको हामीले सेतो बोडी राख्नुपर्छ। अब मजाले हामीले चाहिँ मिक्स गरेर पकाउनुपर्छ। मरमसला तेल सबै लाग्छ, मजाले चलाउनुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ। फेरि मजाले चलाउनुपर्छ। अघि यो उसिनेको पानी हो, त्यो पानी पनि म राख्दैछु। पानी चाहिँ फ्याँक्नु पर्दैन, पानी पनि त्यहीँ राख्नुपर्छ, बोडी उसिनेको पानी। अब छोपेर हामीले फेरि पानी सुकाउनुपर्छ अघि राखेको पानी। यसो गर्दाखेरि चाहिँ भित्रसम्म मसलाहरू पस्छ, मिठो हुन्छ तरकारी। यो चाहिँ गरम मसला हो, सानो चम्चाले आधी चम्चा, मैले आफै घरमै बनाएको। हजुरहरूले मेरो च्यानलमा गएर देख्न सक्नुहुन्छ। मजाले मिक्स गर्नुपर्छ गरम मसलालाई पनि। गरम मसलाले मिठो हुन्छ तरकारीहरू। अब पानी राख्नुपर्छ। मैले चाहिँ पानी चाहिँ एक गिलासै राखेको छु। यो चाहिँ अब सुक्खा भन्दा चाहिँ ग्रेभी नै मिठो हुन्छ। अब हामीले फेरि छोपेर पकाउनुपर्छ, मजाले उमाल्नुपर्छ। अब छोपेर फेरि हामीले पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले उम्लिसकेको छ। हजुरलाई झोल बाकुलो मनपर्छ भने चाहिँ आलु डाडुले कुच्याउँदा पनि हुन्छ। आलु कुच्याएपछि चाहिँ रस बाकुलो हुन्छ। रस चाहिँ हजुरलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। अब मैले ग्यास बन्द गरिसकेँ, पाकिसक्यो। हरियो मसिनो काटेको धनियाँ राख्दैछु। यो सेतो बोडी चाहिँ राजमा बोडीभन्दा मिठो हुन्छ, चकिलो हुन्छ। यो मसिनो बोडी हो, मिठो हुन्छ। हामीले खाना, रोटी, पुलाउ, चिउरा जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरूलाई भिडियो अवश्य मन पर्नेछ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।